हेलो साथीहरू, फेसबुक अनि युट्युबको अल मेरो है फ्रेन्ड्स अनि छरछिमेकी सबै सबै है, जति पनि देश विदेशमा हैन छरिएर बसोबास गर्ने मेरो सबै सबै साथीहरूलाई है एकदमै मनदेखि हृदयदेखि मुटुदेखि हैन धेरै धेरै माया अनि सम्झना है राख्दै आजको भ्लग हजुरहरूको लागि लिएर आएको छु हैन। भ्लग चाहिँ आज पुपुङको छ है। हामी चाहिँ मरौकाममा गएको थियौँ हैन, के कस्तो हुनेछ त्यहाँको दृश्य अनि त्यहाँ मरौकाम चाहिँ कसको भन्दाखेरि चाहिँ है मेरो आफ्नै सानो मम्मीको चाहिँ छोराको चाहिँ हैन बडा बित्नु भएको थियो र अन्तिम काम थियो। अनि त्यहाँनिर है गएर आफ्नो शाखा सन्तानहरूसँग नि भेटघाट गरेर है सबै सबै हामी माइत घरको फ्यामिलीहरू सबै नै गएका थियौँ हैन, दिदी बहिनी सबै। हेर्नुहोस् है सामानहरू पनि मैले थन्काएको छुइनँ अनि गली थाकी भयो, गर्मी पनि त्यतिकै है गुलियै रहेछ है भन्दै ल साथीहरू के कस्तो लाग्छ है हेर्नलाई आजको मेरो भ्लग। म यहाँ रोडमा निस्किँदैछु है अनि यहाँ अगाडि राजबेटाले मलाई है भन्ज्याङसम्म ड्रप गरिदिनेछ। ल म चाहिँ यहाँ जाँदैछु स्कुटीमा राज नानीसँग। ल एकैछिन साथीहरू है, यहाँ अगाडि फोटोहरू सुट गर्दैछ है हाम्रो नानीहरू। ल हजुरहरूलाई एक झलक यहाँ फुल देखाएँ है, हेर्नुहोस् है मजाले यहाँ खोलाहरू पनि छ है। यस्तो हेर्नुहोस् है कति मजाले बगिरहेको है। यो चाहिँ पुपुङको बरबोट पुल है।
यता आइज न, कहाँ गएर?
आमामा लु ओके रेडी। म एकैछिन हौ यहाँनिर है, अलिकति यहाँनिर तल पुरानो पुल पनि छ, म हजुरहरूलाई एक नजर देखाउने छु। झर्लङ्गे पुल है, यो चाहिँ पुरानो रहेछ है, धेरै नै पुरानो भइसकेको छ। यहाँ पारी पारी देख्नुहुँदैछ है गाउँहरू। ए आइज न अलिकति यसरी है, कति मजाको है। यो चाहिँ नयाँ हो पुल है। यहाँ मेरो सिस्टर पेसोकदेखि आउनु भएको है। हामी सबैजना चाहिँ हाम्रो आफन्त छ नि त है, जहाँनिर चाहिँ मरौ घर परिरहेको छ। के भन्दैछ यसले? क्या हुआ, जल्दी आओ। म चाहिँ दुईचोटि भएँ यहाँ पुपुङ आएको,
हामी त पहिला त्योमा पनि हिँडेको त, त्यो पुलमा पनि हिँडेको म त।
उयो पुरानो पुलमा।
हिँडेको म त त्यसमा।
यहाँबाट झऱ्यो भने त है तल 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 है आधै पिल्टै हुन्छ साथीहरू। बाङ्गेक जस्तो रहेछ हौ है। यहाँ के को मन्दिर हो अगाडि?
कहाँ गेट लगाएको छ?
खोइ
उयो माथि।
यहाँनिर है सानोबडे शिव मन्दिर रहेछ अगाडि है, यस्तो छ देख्नुभयो साथीहरू। यहाँ यस्तो छ। यहाँ चाहिँ है अब अलिक बर्खा रहेर चाहिँ हुन्छ फेरि पनि है, हाटहरू लाग्नेछ साथीहरू। कत्रो कत्रो ढुङ्गाहरू, आम्बो खतरा खतरा है रहेछ नि हौ। यहाँ हेर्नुहोस् त पहाड जत्रो जत्रो एकदमै है मजाको दृश्य छ। ल साथीहरू कस्तो लाग्यो हजुरहरूलाई मैले एक नजर देखाएँ। यहाँ अगाडि हामी यतिजनाको टिम है, यहाँ बनाउने देउरालीबाट है, यहाँ बहिनी चाहिँ पेसोकमा बिहे भएको, म चाहिँ गेलबाट। ल जानुपर्छ पर्खी। यहाँ पनि स्टल रहेछ है। आमामा के के पाउँछ यहाँ चाहिँ? अर्डर गर्नुपर्छ? ए मोमोहरू चाहिँ कसरी दिनुहुन्छ? 40। ए आउनेहरूलाई त सबैलाई सुविधै हुन्छ है यहाँनिर। ल यहाँनिर पनि स्टल रहेछ है, सबै कुरो पाउने है। हो आए ल हामी गेल 2 नम्बर यहाँ मरौमा आएको थिएँ कि एकछिन। ल ओके, यहाँ एकैछिन झर्ना फल्समा पनि जाने हामी, स्टेप स्टेप है। यहाँ देख्नुहुँदैछ अगाडि है झर्ना फल्स बरबोट पुलको साथीहरू, एकदमै मजाको है। त्यहाँ उभिने फोटो खिच्ने जग्गा पनि रहेछ त यहाँ है।
डरिरहेको, चिप्लो भइरहेको।
यहाँनिर एकदमै अर्ग्यानिक है सेल्फी स्ट्यान्डहरू पनि राखिदिएको रहेछ है। तर अहिले बर्खा भएकोले गर्दाखेरि चाहिँ यहाँ अलिकति है चिप्लिने डर हुन्छ साथीहरू फोटो सुट गर्नलाई। ल हजुरहरूलाई एक नजर देखाएँ मैले। कहाँ? ल साथीहरू फोटो खिच्ने अरे ओ साथीहरू। ल हो गया। यहाँ के लेखेको यो?
पुपुङ हो, I love Pupung.
मेरो पनि खिच्देऊ न स्वीकृति झर्नामा।
I love Pupung. यहाँ हेर्नु होला है अगाडि यस्तो रहेछ फोटो खिच्ने एक्सनहरू यिनीहरूको है, यस्तो रहेछ।
लामो
ल साथीहरू अब चाहिँ हामी हिँडेको। ल ल आइज, यहाँ छ हाम्रो गाडी है। ल साथीहरू है हामीले एकछिन रमाइलो पनि गऱ्यौँ है, अनि यहाँ फोटोहरू पनि सुट गऱ्यौँ है। अब चाहिँ हामी फेरि पनि मरौ घरतर्फ लाग्दैछौँ। साथीहरू है के कस्तो लाग्यो यहाँको दृश्य है? चढो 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 बेबीहरू, चढो चढो। ओके ल अब हामी अगाडि बढ्दै।
किन ल्याएको बेग चाहिँ?
हरियो मकै कराम कराम यहाँ देख्नुहुँदैछ, पुरै पाक्दै रहेछ।
योगेश बडाको घरमा रहेछ हामीले। उयो
यहाँ पनि हामी यहाँ
उयो हार्डवेयरको दोकान भएको हौ,
बादल आउनु थाल्यो है।
त्यहीँ बसिरहेको थियो त।
आजको वेदर अलिकति पानी आउला जस्तो भइरहेको छ साथीहरू, तर पनि मुस्किल मुस्किलले है घाम चाहिँ लाग्ने कोसिसमै छ। बाटो चाहिँ यस्तो जग्गा जग्गामा यस्तो रहेछ हौ, यो गिटीहरू निक्लेको रहेछ र भइराखेको रहेछ, प्रायः त राम्रै रहेछ।
जग्गा जग्गा चाहिँ अपडेट रहेछ हौ है। कम्युनिटी
ल हेर्नुहोस् पुपुङको, अब हामी आइपुग्नु लाग्यो।
कलोनी रे।
यहाँ पनि है टी गार्डनै हो।
गाडी
गाडी आगे यहाँ माथिबाट आएको है हामी चाहिँ।
त्यहाँ जानुपर्छ कि अब यता जानुपर्छ सिधै
बादल हेर्नुहोस् त ढकमक्क है। होइन टर्निङ यहाँबाट युटर्न ट्वाक्कै।
राइट साइड त्यसवाला लेफ्ट साइड, त्यसवाला राइट साइड।
यहाँ फाटक आइपुग्यौँ है, अगाडि पनि मन्दिर रहेको छ।
हातले मुसेर कम कम भात खानु मन लाग्यो।
अब चाहिँ हामी आइपुग्नु लाग्यौँ।
बिना दादाले त्यहाँ त कसकोमा बात मार्छ अन्त?
यहाँ पारी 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 है, यहाँनिर बिचमा छ। मरो घर चाहिँ यहाँनिर हो।
यहाँ भर्खर बिना घर माथिल्लोपट्टि यहीँ राख्नु गाडी।
ल यही हो गाउँ चाहिँ है, मरो गाउँ चाहिँ। अब हामी यहाँ पुपुङ 2 नम्बर गाउँ यहाँनिर चाहिँ आएको हामी है साथीहरू। ल कस्तो लाग्यो यहाँको सेरोफेरो?
को फोन गर्ने?
आए आए म्याडमजीहरू आगे।
ट्रेन बाई
ल हामी चाहिँ अब उत्रियौँ यहाँनिर है। अब यहाँबाट एकैछिन है माथितिर जाने। ल साथीहरू हामी है पुपुङ 2 नम्बर गाउँभित्र प्रवेश गरिसकेका छौँ है। यही क्षणमा हामी अब चियाहरू पिएर चाहिँ अनि रेस्ट गर्ने साथीहरू। यहाँ पारी है देख्नुहुँदैछ मङ्पुको है चुचुरा डाँडा है, मङ्पु गाउँहरू है वारिपारि देख्दो रहेछ यहाँ पुपुङबाट चाहिँ साथीहरू। हेर्नुहोस् है यो डाँडाको चुचुरा देखेको चाहिँ चुङथुङ अरे है, मङ्पुको चौरस्ता छ अरे नि त त्यहाँनिर मजाको है भ्यू देखिरहेको छ। यहाँ अगाडि मरौ घर छ है, यहीँ आएको हामी चाहिँ। अब एकैछिन हामी रेस्ट गर्नेछौँ है साथीहरू, चियाहरू पिएर चाहिँ। यहाँ छ है हामी आइपुग्यौँ यहाँ घरमा है। यहाँको गाउँहरू पनि कति मजाको रहेछ है वरिपरि। यहाँ चाहिँ 2 नम्बर पुपुङ बोल्दो रहेछ है। यहाँ माथि मेमेहरूले पूजा गर्दै हुनुहुन्छ। चिया पिउने है। ल यहाँ हामी है कोल्ड ड्रिङ्कहरू पिउँदै अनि चिया पनि पिउँदै है एकैछिन रेस्ट गरिरहेका छौँ है। यहाँभित्र माथि माथिल्लो रुममा है पाठ पूजा चलिरहेको छ। यहाँनिर यस्तो है मेमेहरूले अन्तिम प्रार्थना चढाइदिनु हुँदैछ है। सबै सबै यहाँ चोखिने है सन्तानहरू अगाडि है बत्तीहरू पनि बाल्नुपर्ने तयारीमा छ अगाडि है। सबैजना यहाँ पाठ पूजा चलिरहेको छ यहाँ मेमेहरू। गुरुङ जातिको पनि है यसरी मेमेहरूद्वारा चाहिँ अन्तिम काम यसरी समाप्त भइराखेको छ। अब यसरी है पूजाहरू पनि सक्यो अब है अन्तिम। अब हामी खानाहरू खानु जानेछौँ अगाडि। यहाँ बहिनी आज ढोक्नु हुँदैन है, एकदम आज चोखियो यहाँ है।
रोक्नु पर्दैन हौ। चोखेको आज त हुन्छ, आज चोखिएको आज एकैछिन ल, म तलबाट बोतल लिएर आउँछु ल, बहिनीलाई चोखिने पानी थापिदिइहाल्छु।
ल ल यहाँ सबैजना अब है।
एकछिन ल भाउजू।
चिनापत्री हुँदैछ शाखा सन्तानहरू है। यहाँ चाहिँ गुरुङ हो नि त है, गुरुङहरूले पनि यसरी है तामाङबाट चाहिँ है मेमेहरू लाएर। दादाको चाहिँ बाबा खस्नु भएको नि त है यहाँको है, उहाँको चाहिँ ल यसरी चाहिँ ल सक्यो।
म यो बट्टा लिएर आउँछु र बहिनी र ठुलको।
अब चाहिँ है पाठ पूजाहरू पनि ल खतम भयो पूजा। ल अब चाहिँ खाने ल, भोक लाग्यो बिचरा भुँडीको काई अरे हौ पुरै। ल अब चाहिँ हामी खाना खानु जानेछौँ यहाँबाट चाहिँ है। यसरी मजाले ढोक्नुहुन्छ हजुर। यो घरको दादा हुनुहुन्छ, ठुलो दादा है। अनि यहाँ यसरी हामी पनि उपस्थिति थियौँ है, अलिकति भए पनि पाठ पूजामा प्रवचनहरू पनि सुन्यौँ है मेमेहरूद्वारा।
विवेकको जानु रहेछ त है।
ल साथीहरूको के कस्तो लाग्यो है यहाँको दृश्य हजुरहरूलाई? अब चाहिँ हामी जानेछौँ खाना खानु। यहाँ दादा पनि हुनुहुन्छ है। चलो लड्की लोग मामाम खाने के लिए, ठिक है, ओके। ल अब चाहिँ हामी जानेछौँ खाना खानु। हामी चाहिँ अब यहाँ है घरबाट निक्लेको, कता उकालो हिँड्ने त उकालो। अब चाहिँ हामी खाना खानु गएको है। यहाँ चाहिँ शाखा सन्तानको जमघटेट होइन साथीहरू। अब चाहिँ हामी कम्युनिटी हलमा चाहिँ है खानाहरू छ त्यहाँनिर खानेछौँ। ल साथीहरू हामी भोक लागेन नि, लु आइज छिटो। हेर सक्छस् यो ढुङ्गा उचाल्नु? जा त यहाँ गएर उचाल जा। आम्बो कत्रो बढी है भाइ। आमामा हनुमानले उचालेर त यहाँ छोडिराख्दैछ हौ ढुङ्गा। उचाल्छस्? चलो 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 खाना खाने के लिए आइज न छिटो। के यो ढुङ्गा उचाल्ने तिमीहरू मिलेर? आमामामा ढोक गरो है, लु दर्शन गरौ। यहाँ पनि है देवी थान रहेछ नि त यहाँ मन्दिर चेपमा यस्तो पहाडी ढुङ्गाको चेपमै। अन्त त एक हातले मात्रै गर्यो है।
अघि बिहान दादालाई बिहान फोन गरेँ कि।
ये है घर आगे हमारा भाई के, भाइ बुहारी के। लु यहाँ एकैछिन जाने साथीहरू है। भनेर चाहिँ बोल्दो रहेछ। आइज बहिनी छिटो। ल हामी है यहाँबाट पनि निक्लेको भाइ बुहारीको घरबाट पनि साथीहरू है। केही क्षण यहाँ भुल्यौँ किनभने अब खाना खानु पनि जानै छ।
यो तल्लो, यो रोडदेखि तल्लोलाई चाहिँ 3 नम्बर भन्छ हो, रोडदेखि माथिलाई चाहिँ 2 नम्बर भन्छ अरे हौ।
2 नम्बर। ए ओके, यसलाई स्पष्ट थाहा रहेछ हौ, मलाई थाहा थिएन। हामी दुईजना सिस्टर सिस्टर बात गर्दै जाँदैछौँ। फेरि अहिले है एकैछिनमा छुट्टिनुपर्छ, यो अर्को बाटो म अर्को बाटो जानुपर्छ। ल साथीहरू भोक लागिसक्यो अरे उसलाई। अब पूजाहरू ढिलै हुन्छ नि त है, चोखिने कामहरू। हेर्नुहोस् त आमामा चट्ट है पारी पारी है पुपुङहरू हो सबै, बडा पुपुङ। पुरा बाक्लो रहेछ हौ गाउँ साथीहरू है। घुम्नु पनि हुन्छ यसो है दृश्यहरू हेर्दै। यहाँ मुनि रहेछ है। आजको वेदर यस्तो छ। कहाँ हौ? को भेना भनेको? ए ला ठुलो दाजु यहाँनिर रहेछ हजुर खाना चाहिँ। दाजुहरू कहिले आउनुभयो? दाजुहरू आलेधुराको हिजै आउनुभएको अरे हो। हामी चाहिँ यहाँ भर्खर खाना खानु गएको कि, आउनु चाहिँ बिहानै आएको। ल हामी भित्र प्रवेश गरिसक्यौँ है। अब खाना खानेछौँ अगाडि है। सबै यहाँ खानाहरू खाइराखेको रहेछ साथीहरू। अब हामी पनि खाने अगाडि यहाँ भर्खर रहेको छ। ल साथीहरू गोर्खे खुवाइ चाहिँ साथीभाइहरू है, खतरा रहेछ है आइटमहरू चाहिँ। अब चाहिँ हामी खाएको यहाँ मेरो सिस्टरले है सुरु गरिसक्यो। चाउमिन खाइनस्? यहाँ ठुलीले मिठो रहेछ। यसले चाहिँ कति कति खाइछ, थोरै चाउमिन थोरै दाल है, यति नै खाएको अरे यसले। हामी एक टिम यता एक टिम यहाँ छ है। दुईवटा टेबल हाम्रो बुक भयो यहाँनिर। ल ओके साथीहरू है, हामी चाहिँ खाएकै अब खानाहरू। खै आवाज। ल हामीले है खानाहरू पनि खाइसक्यौँ अनि यहाँबाट निक्लेको है, पैसाहरूले खाइसकेर। अब चाहिँ यहाँ हेर्नुहोस् है, दिन अँधेरो छ र मात्रै साथीहरू है, मङ्पू गाउँ यहीँ रहेछ है, वारिपारि है, एक घन्टामै ओहोरदोहोर हुन्छ अरे साथीहरू है। ल हामी चाहिँ खाना खाएर निस्केको है, अब चाहिँ अगाडि निक्लेको घर जाँदैछौँ हामी सबैजना। ए लड्छ नानी, के गरेको यसले? फुपूहरूलाई पछाइरहेको हेर्नु नि यहाँ भदै भदैनीहरू है।
मौरी रहेछ ऊ, उही दुलोबाट मौरी निस्किँदै रहेछ ऊ।
यहाँ है हजुरहरूलाई एक नजर मन्दिर देखाउन चाहे। यहाँनिर हेर्नुहोस् न, मौरी पनि पुरा रहेछ, यहाँ दुलो रहेछ है बिचरा। अलिकति है चट्ट दर्शन गर्ने शिव मन्दिरमा। अनि यहाँबाट हेर्नुहोस् त है वरिपरिको है सेरोफेरो। आज दिन उज्यालो भए चाहिँ नि साथीहरू है पारिपारिको दृश्यहरू चट्ट देख्ने थियो। यहाँ माथि है छतबाट देखाउँदैछु मैले हजुरहरूलाई एक नजर है। यहीँ अगाडि मन्दिर है मजाले चट्ट है, यहाँ माथि शङ्कर भगवान है चट्ट बसिराखेको होइन। अनि घन्टाहरू पनि छ, 12को घन्टा लगाइदिएँ साथीहरू है। अनि प्रणाम चढाएर है यस्तो। ल मैले हजुरहरूलाई पुकुङको शिव मन्दिरको पनि दर्शन गराएँ साथीहरू है। कस्तो लाग्यो यहाँको दृश्य हजुरहरूले कमेन्टमा भन्नुहोला साथीहरू। यो चुचुरा मैले हजुरहरूलाई है एक नजर देखाएँ मङ्पुको चौरस्ता, मङ्पुको यो चाहिँ है चौरस्ता रे। यो चुचुरा मैले देखाउँदैछु हजुरहरूलाई है, कति मजाको हेर्नुहोस् न आमा। आज दिन यस्तो भएकोले गर्दा चाहिँ है राम्रो देखिरहेको छैन, र पनि यो यन्त्रले जहाँसम्म देख्छ मैले हजुरहरूलाई है देखाएँ। कति मजाको है चुचुरा, मजाको होइन साथीहरू। यहाँ यिनीहरू घुमिरहेको छ गरमले है, गरम भएर नि त पुरा। भोकोटेहरू पनि यत्रो यत्रो भएछ, फल्दैछ है हेर्नुहोस् है। यहाँनिर हेर्नुहोस् त है मङ्पुको फेद गाउँ है, यसरी मङ्पू र पुकुङ वरिपरि देखिराख्नु भएको छ है। हाम्रोतिर भयो भने कति टाढो जानुपर्छ साथीहरू है भाडा तिरेर, यहाँबाट चाहिँ एकदमै नजदिक पर्दो रहेछ साथीहरू। चलो बच्चे लोग गाडीमा बैठो, ठिक है बेबी। ल अब चाहिँ हामी सबै यहाँनिर घुमफिर गरेर पनि सक्यौँ। अब चाहिँ घर जाने साथीहरू है। यो बाटो भएर चाहिँ यता टर्निङ छ है। ल यहाँ सबै बसिसक्यो। ल बाई बाई।
हेलो ब्रदर्स एन्ड सिस्टर्स, हामी जाँदैछौँ।
लु कहाँ जाँदैछ अरे? ल बाबा लु यहाँ हाम्रो डोन हो देउरालीको है।
यता हेरौँ यहाँ।
के हाँसहरू कालिना कालिना।
फेयर एन्ड लभलीमा चुर्लुम्मै डुब्नु ल, सेतो छ।
अबे हेर कालो मलाई झन् डरै लाग्दो।
मरा जाने हेर्नु नि।
ल तिमीहरूलाई कालो र सेतो बताउनु भनेको हो यहाँ। ल साथीहरू अब चाहिँ हामी हिँडेको। यहाँ अगाडि मेरो सिस्टर अनि भदैनी है यहाँनिर
ड्राइभर चाहिँ, ड्राइभर साथी, ड्राइभर दाजु।
सबैजना मिलेर चाहिँ घर गएको।
त्यही हो बाजे चाहिँ सेम छ। बाजे चाहिँ घरि नुन लागेन भन्छ, घरि नुन चर्को भयो भन्छ हो। अन्त अहिले यो निस्किने रहेछ अब स्वीकृतिहरूको उमेरमा त अब योहरू कत्रो हुन्छ हो, त्यति बेला चाहिँ यो हुने रहेछ।
त्यही सिकेको नातिले
अब बाजेहरू त निकै बुढो भएको हुन्छ हो।
पनि।
यो हुने रहेछ। अब त्यति बेला चाहिँ मलाई चाहिँ ठुलो भइन्जेलसम्म पनि फुलहरू।
ल बाई बाई सबैलाई, बाई बाई। ल भोलि जाने होइन? ल बाई। गयो मेरो लाफाहरू। ल म चाहिँ है यहाँ साथीहरू भन्ज्याङ आइपुगेँ। अब यहाँबाट चाहिँ म ओह्रालो जानेछु साथीहरू है। ल हेर्दै गर्नु होला आजको मेरो भ्लग। ल साथीहरू है, मेरो बहिनीहरू सबै है फर्कियो। म चाहिँ यहाँ आइपुगेँ भन्ज्याङ मुनि है। यो चाहिँ हो 5 नम्बर साथीहरू है। यहाँको सेरोफेरो हजुरलाई एक नजर देखाएँ, एकदमै मजाको देखिन्छ यहाँबाट है वरिपरिको भ्यूहरू। यहाँ माथि भन्ज्याङबाट है यो सर्टकट ओह्रालो छ अरे, त्यही भएर जुत्ता चाहिँ हातमा बोकिरहेको छु। जुत्ता बोकेर पाइदल चल्दैछु है। हिँड्नु अलिकति गाह्रो भयो नि त साथीहरू है, त्यही भएर। ओके साथीहरू, म जाँदैछु। यो रोडै रोड यता यहाँ देख्नुहुँदैछ है। जुत्ता चाहिँ मैले हातमा बोकिरहेको छु खोलेर है साथीहरू, गर्मी भएर कि पसिनाले अलिकति चिप्लियो, त्यही भएर है। यहीँनिर हो नि त भन्ज्याङदेखि है अलिकति मुनि मात्रै हो, घर भेटिहाल्छ। त्यही भएर साथीहरू बिस्तारै जाँदैछु हिँडेर। ल साथीहरू है, यहाँ तलसम्मको मैले गाडी पाएँ है साथीहरू, टक्कै यहाँ आइपुगेँ। यहाँ अगाडि जाँदैछु है। मेरो घरको बाटो यही हो, सधैँ हिँड्ने मेरो बाटो साथीहरू है। ल के कस्तो लाग्दैछ त आजको यो मेरो भ्लग हेरेर हजुरहरूले अवश्य नै कमेन्ट गर्नुहोला, कहाँ कहाँदेखि हेर्नुहुँदैछ हजुरहरूले है। यस्तो छ है मेरो घर जाने बाटो चाहिँ साथीहरू।